दसैं मान्न जाने बेला यात्रुले जति कष्ट बेहोरेका थिए त्योभन्दा बढी कठिन छ राजधानी फर्कन। सवारी साधन पाउनै मुस्किल, साधन पाए पनि बस्ने ठाउँ छैन। त्यसमाथि मन लाग्दी भाडाका कारण यात्रु निकै मारमा परेका छन्।
मैले फरक फरक तिरेको छु हो। अस्ति एकचोटि सुपरमा गएको थिएँ, त्यो सुपरले चाहिँ बढी लिएन, 100 रुपियाँ लियो। अनि एकचोटि माइक्रोमा जानुभएको थियो, त्यही 150 रुपियाँ तिर्यो। अनि एकचोटि त्यही सुपरमा गएको, त्यो बेला चाहिँ त्यो बाटो अलिक नराम्रो रहेछ भनेर त्यो बढी गाडी आवाजात थिएन, त्यही भएर मैले त्यो त्यहाँ चाहिँ 220 तिरेर गएको।
भाडा बढी लियोस्, सिटभन्दा चाहिँ मान्छे नराखोस् भन्न चाहन्छु। अरू त हुटमा यस्तो भित्र उभिएर चाहिँ नराख्नु भन्न चाहन्छु।
यातायात व्यवसायीले निर्धारित भन्दा दोब्बर बढी भाडा असुलेको यात्रुको गुनासो छ। निर्धारित भन्दा बढी लिएको भाडा दर यस्तो छ। पोखरा काठमाडौँ 150 रुपैयाँ बढी, दमौली काठमाडौँ 100 रुपैयाँ बढी, धरान तेह्रथुम 500 रुपैयाँ बढी, नुवाकोट त्रिशुली काठमाडौँ 100 रुपैयाँ बढी, नुवाकोट ककनी काठमाडौँ 130 रुपैयाँ बढी, स्याङ्जा काठमाडौँ 30 रुपैयाँ बढी। लामो दूरीमा मात्रै होइन, अहिले राजधानी भित्रै पनि सार्वजनिक सवारी साधनको भाडा दर मन लाग्दी छ। सुन्दरी जलदेखि रत्नपार्कसम्मको यात्रामा सवारी सञ्चालकले निर्धारित भन्दा 5 रुपैयाँ बढी भाडा असुलेका छन् भने चक्रपथमा 5 देखि 10 रुपैयाँ बढी भाडा लिएको भेटिएको छ। हरेक रुटमा न्यूनतम 5 रुपैयाँ बढी भाडा असुलिएको छ। तर यातायात व्यवसायी भने अनुगमन भइरहेको र बढी भाडा असुल्ने सवारी साधनसँगै चालकलाई कारवाही हुनुपर्ने बताउँछन्।
तय गरिएको भाडाभन्दा कसैले बेसी लिएको खण्डमा हदैसम्मको कारबाही गर्न हामीले सम्बन्धित निकायलाई हामीले जानकारी पठाएका पनि छौँ। हाम्रो तहबाट पहल कदमी पनि भएको छ। म फेरि पनि तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने कसै व्यवसायी साथीहरूले या काम गर्ने कामदार कर्मचारी काउन्टरमा बस्ने कसै साथीहरूले पनि टिकटमा पेड लेख्ने अनि भाडा चाहिँ फरक भाडा पार्ने भने तपाईँहरूलाई काउन्टरमा बस्ने साथीहरूलाई पनि कारबाही हुन्छ। यो कुरा बिल्कुल तपाईँहरू नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु।
चाडपर्वको समयमा ट्राफिक प्रहरीले यात्रुको सुरक्षाको प्रत्याभूति गराउन विशेष योजना बनाएको बताए पनि व्यवहारमा निष्प्रभावी छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ पवन तामाङ, काठमाडौँ।